कहिलेकाहीँ म आफैसँग डराउँछु। डर यस कारणले होइन कि म असफल छु, डर यस कारणले हो कि म सफल हुँदै जाँदा कतै आफूलाई नै त हराइरहेको छैन। बिहान आँखा खुल्ने बित्तिकै मोबाइल समात्ने बानी, समय नपुगेको गुनासो, दिनभरि दौड, साँझ थकान अनि फेरि अर्को दिन। यो क्रम कुनै दिन जीवन थियो कि केवल अभ्यास मात्र? यही प्रश्नबाट यो लेख जन्मिएको हो। यो कुनै उपदेश होइन, न कुनै सिद्धान्तको प्रचार। यो त आफूलाई, आफ्नै समाजलाई ऐनामा हेर्ने प्रयास हो, उपनिषद र बुद्धले देखाएको चेतनाको ऐनामा। हामी कामलाई पूजा भन्छौँ, तर साँचो अर्थमा कर्म के हो त्यो हामीले बुझ्नै छाड्यौँ। उपनिषद भन्छ, कर्मेन कर्म लिप्यते, कर्म गर्दा कर्मले बाँध्दैन यदि त्यो आसक्तिरहित हो भने। तर आजको समाजमा कर्म आसक्तिबाट जन्मिएको छ, पैसासँग, पदसँग, प्रतिष्ठासँग। म आफैलाई हेर्छु, काम नगरेको दिन अपराधबोध हुन्छ, परिवारसँग बसेको समय ओस लागेको महसुस हुन्छ। म शारीरिक रूपमा घरमा छु, तर मानसिक रूपमा अफिसमै हुन्छु। यी अवस्था आज हजारौँ नेपालीको साझा अनुभव बनेको छ। काम साधन हुनुपर्ने थियो, तर हामीले कामलाई अस्तित्व बनायौँ। फलस्वरूप मानिस आफै साधनमा परिणत भयो। बुद्धले दुःखको कारण तृष्णा भने। आजको काम संस्कृति तृष्णाबाटै चलेको छ। अझै चाहियो, अझै पुग्दैन। यसले समाजलाई उत्पादनशील बनाएको छ, तर संवेदनाहीन पनि। उपनिषदमा मायाको अर्थ भ्रम हो, जे देखिन्छ त्यो नै सत्य ठान्ने भुल। आज प्रविधि नै त्यो माया बनेको छ। म सामाजिक सञ्जाल खोल्छु, सबै हाँसिरहेका छन्, सबै सफल छन्, सबै रमाइरहेका छन्, तर म जान्दछु यो सम्पूर्ण सत्य होइन, किनकि म पनि त्यही झुटो मुस्कान पोस्ट गर्छु जब भित्र मन थकित हुन्छ। बुद्धले भने दुःखको मूल अज्ञान हो। आज हामी अज्ञान छैनौँ, तर अति ज्ञानले अन्धा भएका छौँ। सबै कुरा थाहा छ तर बुझाइ छैन, सूचना छ तर बोध छैन। प्रविधिले हामीलाई बाहिर फैलायो तर भित्र फर्कन दिएन। हामी एक्लै बस्न डराउँछौँ, किनकि मौनता हामीलाई आफैसँग भेट गराउँछ। नेपाली समाजमा यो झन् पीडादायी छ, किनकि यहाँ प्रविधि आयो तर आत्मानुशासन आएन। संयमको संस्कार बिना आएको सुविधा सधैँ विकृति बन्छ। उपनिषद यही चेतावनी हो। उपनिषद भन्छ अहम ब्रह्मासि, म ब्रह्म हुँ। तर यसको अर्थ म ठुलो छु यो होइन। यसको अर्थ हो म अरूबाट अलग छैन। आज हामीले यो वाक्य उल्टो बुझेका छौँ। म यति ठुलो बनायौँ कि हामी हरायो। स्वार्थ अब व्यक्तिगत कमजोरी होइन, सामाजिक संरचना बनिसकेको छ। सम्बन्ध उपयोगमा टिकेको छ। मान्छे मान्छे होइन, अवसर बनेको छ। देखावटी रमझम यसैको उपज हो। विवाह आत्मिक बन्धन होइन, सामाजिक प्रदर्शन बनेको छ। ऋण लिएर गर्ने तामझाम वास्तवमा सम्पन्नताको प्रमाण होइन, अहमकारको असुरक्षा हो। बुद्धले मध्यम मार्ग सिकाए, न अतिभोग न अतित्याग। तर हाम्रो समाज अतिभोगमा लडिरहेको छ र भित्रभित्रै शून्यतामा डुबिरहेको छ। म कहिलेकाहीँ आफ्ना वरिपरिका युवालाई देख्छु, धैर्य छैन, प्रतीक्षा छैन, गहिरो चाहना छैन। सबै कुरा तुरन्त चाहिन्छ, सफलता, प्रेम र पैसा। बुद्धले भने सुख थाहै होइन, त्यसलाई समात्न खोज्नु नै दुःख हो। तर आजको समाज सुखलाई थाहै बनाउन खोज्दैछ, फलस्वरूप निराशा स्थायी बनेको छ। उपनिषदले आत्म आनन्दको कुरा गर्छ, जो बाहिरी वस्तुमा निर्भर हुँदैन। तर हामीले आत्मालाई बाहिर खोज्यौँ, पैसामा, प्रशंसामा, प्रतिक्रियामा। यही कारणले आज मानसिक असन्तुलन बढेको छ, सम्बन्धहरू कमजोर भएका छन् र समाज भित्रभित्रै थकित छ। यो लेख आधुनिकताको विरोध होइन, यो प्रविधिकामा सुख त्याग्ने आह्वान पनि होइन। यो केवल एउटा स्मरण हो, हामीले आत्मालाई बिर्सियौँ। उपनिषद र बुद्धले दुवैले बाहिर होइन, भित्र फर्कन सिकाए। आजको समाज बाहिरी रमाइरहेको छ। म विश्वास गर्छु नेपाली समाज अझै सुध्रिन सक्छ, किनकि हामीसँग दर्शन छ, इतिहास छ, चेतनाको परम्परा छ। हामीले फेरि सिक्नुपर्छ, कामलाई पूजा होइन, साधन बनाउन, प्रविधिलाई मालिक होइन, सहायक बनाउन, सुखलाई लक्ष्य होइन, सहयात्री बनाउन। जब मानिस आफैसँग शान्त हुन्छ, त्यसपछि मात्र समाजसँग न्याय गर्न सक्छ। आत्मा बाँच्यो भने समाज बाँचिन्छ, आत्मा हरायो भने विकास पनि बोझ बन्छ।